कति धेरैजनालाई थाहा नै रहेनछ अझै पनि हामी तिनजना भाइ बहिनीलाई के भएको हो भनेर। हिजो अस्ति मैले गाह्रो भएको भिडियोहरू हालेपछि धेरैजनाले के भएको र तपाईँलाई, तपाईँको प्रोफाइल हेर्दाखेरि तिनजना यस्तो देख्यौँ, के कारणले यस्तो भएको भनेर धेरैजनाले म्यासेज गर्नुभएको थियो। हामीलाई चाहिँ मस्कुलर डिस्ट्रफी भन्ने मांसपेशीहरू सम्बन्धी समस्या छ विगत 26 वर्षदेखि र 6 वर्षदेखि चाहिँ म यो सोसल मिडियामा यी कुराहरू बाहिर ल्याएको छु। 6 वर्ष जति भयो र धेरैजनाले चाहिँ थाहा पाउनु भएको छ र कतिजनाले चाहिँ अझै पनि थाहा नपाउनु भएको रहेछ। उहाँले प्लिज भिडियोमा भनिदिनु न, के भएको तपाईँहरूलाई, कस्तो गाह्रो लाग्यो, हाम्रो पनि बेबीहरू होइन बिरामी छन्, यस्तो छन् उस्तो छन्, डर लाग्छ, कसरी भएको भनिदिनु न प्लिज भनेर मेसेज गर्नुभएको थियो। हामीहरूलाई चाहिँ मस्कुलर डिस्ट्रफी भन्ने मांसपेशीहरू सम्बन्धी समस्या हो, जुन चाहिँ जिनहरूको कारणले यस्तो भएको हो। र हामी तिनैजना भाइ बहिनीको सेम समस्या हो। हाम्रो चाहिँ धेरैजनाले यस्तो पनि भन्नुभएको थियो, कति बेला ठिक ठिकै देख्छौँ, कति बेला एकदमै गाह्रो देख्छौँ, के कारणले यस्तो हुन्छ, उति बेला गाह्रो भयो भन्नुहुन्छ, उति बेला ठिक ठिकै भिडियो देख्छौँ भन्नुहुन्छ। हामीले चाहिँ गाह्रो त कति छ कति छ शब्दमा भन्नै सकिँदैन र ठिक देखिनु भनेको यो हो कि हामी चाहिँ अलि सहजता हुँदा, अलि सास लिन सहजता हुँदा हामी खुसी देखिन्छौँ, खुसी भएको भिडियोहरू पोस्ट गर्छौँ हामी। उति बेला गाह्रो भए पनि एकछिन सजिलो भयो भने रमाइहाल्छौँ, किनकि हाम्रो रमाउने ठाउँ भनेको यही फेसबुक, टिकटक, युट्युब बनिरहेका छन् र यहाँनिर हामी रमाइलो गरेका भिडियोहरू पनि पोस्ट गर्छौँ, किनकि हाम्रो गाह्रो चाहिँ अब वर्षौँदेखि भइरहेको भएर हामीले चाहिँ यसलाई सहजै रूपमा लिन्छौँ। तर यो चाहिँ एकदम धेरै गाह्रो समस्या हो, जुन चाहिँ संसारमा एकदम कम व्यक्तिलाई लाग्ने एकदमै घातक रोग हो। त्यही भएको भएर हामीहरूलाई त्यस्तो देखेको। आज पनि मलाई बोल्न धेरै गाह्रो भइरहेछ। यो चाहिँ चिसो मौसममा चाहिँ बढ्ने हुन्छ है, सालभरि कति बढेको छ चिसो समयमा चाहिँ थाहा हुन्छ। त्यही भएर मलाई चाहिँ एकदम धेरै गाह्रो भएको छ। आज 4-5 दिन भयो है, भाइ बहिनीलाई पनि गाह्रो भएको छ। र उनीहरू चाहिँ प्रायः यस्तो भिडियोहरू राख्दैन, उनीहरूले रमाइलो नै गरेका भिडियोहरू प्रायः हजुरहरूले सोसल मिडिया भेटाउनुहुन्छ। उहाँको आइडीहरू चाहिँ यहाँ तल मेन्सन गरेको छु। र यही हो, thank you so much यति धेरै मायाको लागि, यति धेरै हाम्रो बारेमा चासो राख्नुहुन्छ, सोध्नुहुन्छ, बुझ्न चाहनुहुन्छ, खुसी लाग्छ। र सबैजनाले सक्दो माया, साथ, सपोर्ट, आशीर्वाद दिनुहोला।